दृश्यमा देखिराख्नु भएको स्थान हो पोखरा 30 उपल्लो गगनगौडा। यसै चोकभित्र बिक्रीमा घर छ। भिडियो पुरा हेरिदिनु होला, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन।
चाहिँ लेखना 30मा माथिल्लो गनगौडाबाट माथिल्लो गनगौडा चोकदेखि थोरै भित्र 100 मिटरभित्र सातमाने जाने बाटो हो यो। खुदी खोला हुँदै सातमाने जाने बाटो 100 मिटर बजार हाइवेदेखि 100 मिटरभित्रमा यो पिच बाटोमै रहेको घर हो है बिक्रीमा है। ल हेर्नुहोस् है, घर राम्रो छ। 4 आना, लगभग 4 आना क्षेत्रफलमा चारवटा कोठा, भैँसीको गोठ, बाख्राको खोर, कुखुराको खोर सहितको घर, पानी बिजुली बत्ती सबै सम्पन्न घर। एउटा फ्यामिलीलाई आनन्द बस्नलाई यो कोठामा चाहिँ व्यापार गर्न पनि मिल्ने, अत्यन्तै राम्रो, टक्क व्यापार गर्न मिल्ने। यहाँ च्याट्ट चिया दोकान, समोसा, जेरी सेरी बेच्न मिल्ने खालको आनन्दको घर। एउटा फ्यामिलीलाई बस्नलाई ट्याक्क घाम पर्ने उज्यालो ठाउँमा बाटोतिर फर्केको एकदम सुविधा सम्पन्न राम्रो घर छ। कृपया यसलाई चाहिँ एकचोटि चाहिँ अवलोकन गरिदिनु होला।
डिस्क्रिप्सनमा नम्बर राखिदिएका छौँ, हेरेर फोन गर्नु।
हो।
पछाडिको यो भागमा तपाईँले देख्न सक्नुहुन्छ धेरै ठुलो स्पेस छ। यी हेर्नुहोस्, यतापट्टि भैँसी सैँसी पाल्नको लागि भैँसी छ भने उ गर्न पनि भयो, नभए यो भत्काएपछि आफ्नो घर बनाउँछु भन्न पनि पाइयो। यता टोयलेट पनि छ। अनि बाख्राहरू पाल्नुहुन्थ्यो यहाँ पहिला बस्नेले, बाख्रा पाल्ने सानो झुपडी पनि छ, कुखुराको खोर पनि छ। त्यसै गरी धारा छ, यहाँ 24 घन्टा पानी आउँछ, कुन दिन पानी आउने कुनै दिन पानी नआउने हुँदैन। अनि यहाँ करेसा, सानसानो करेसा बारी लाउँछु भनेर खान पनि भयो। यो हो घरको संरचना। हामी घरदेखि पछाडिपट्टिको भागमा छौँ। यो चाहिँ पोखराको उपल्लो गगनगौडा पावर हाउसदेखि तलतिरको ठाउँ हो। यो राम्रो छ, यो मूल बाटोमा छ। यो गगनगौडादेखि रूपा ताल जाने बाटोतिर पर्छ, गगनगौडामा हो, रूपा तालमा परेन।